आज हामी यो चर्चित शेयर व्यापारी दीपेन्द्र अग्रवाल, उहाँको पक्राउ प्रकरणमा अलिक गहिरिएर कुरा गरौँ।
हजुर।
उहाँको पक्राउ अनि त्यससँग जोडिएको ब्रोकर सेटलमेन्ट विवादबारे समाचारहरू त आएका छन्। आज हामी चाहिँ यसलाई अलिक केलाएर हेरौँ न, यो घटनाले पुँजी बजारमा कस्तो तरङ्ग ल्यायो, यसको भित्री अर्थ के हुन सक्छ, होइन?
बन्टुल, सुरु गरौँ पक्राउबाटै। सोमबार उहाँलाई ठगी आरोपमा प्रहरीले पक्राउ गर्यो। अहिले काठमाडौँ जिल्ला प्रहरी परिसरको हिरासतमा हुनुहुन्छ भन्ने छ।
ए।
तर प्रहरीले अनुसन्धान चल्दैछ भने पनि त्यो विस्तृत विवरण चाहिँ बाहिर ल्याएको छैन।
यो पक्राउ अलि अप्रत्याशित जस्तो देखियो नि बाहिरबाट हेर्दा।
हजुर।
खासमा यो विवादको जरो चाहिँ कहाँ रहेछ? पुरानै मामिला हो कि के हो?
हो, यो घटनाको चुरो चाहिँ अब स्रोतहरूले के भन्छन् भने अग्रवाल र सिप्रभि सेक्युरिटिज भन्ने ब्रोकर कम्पनी बीचको पुरानो लेनदेनसँग जोडिएको छ। सेटलमेन्ट विवाद भन्छन् नि।
सेटलमेन्ट विवाद, त्यो भनेको अलि सरल भाषामा के होला?
त्यो भनेको सेयर किनबेच भइसकेपछि तोकिएको समयमा पैसा वा सेयर त्यो ठिकसँग लेनदेन नहुँदा, मतलब खातामा आउने जाने नमिलेर समस्या आउने हो।
ए, बुझ्यो। अनि यो अग्रवाल र सिप्रभि बीचको खास विवाद चाहिँ के रहेछ त? अग्रवाल पक्षको भनाइ के छ?
अग्रवाल पक्षको दाबी चाहिँ अलि जटिल खालको छ। उहाँहरू के भन्नुहुन्छ भने कुनै बेला त्यो ब्रोकर कम्पनीले समयमा पैसा तिर्न सकेन रे, सेटल गर्न सकेनन्। अनि अग्रवाल पक्षले 33 करोड 73 लाख रुपियाँभन्दा बढी रकम।
ओहो, 33 करोड 73 लाख।
हजुर, त्यो रकम सापटी जस्तो गरेर ब्रोकरको खातामा हालिदिएको थियो रे।
सापटी जस्तो ब्रोकरको खातामा? यो आफैमा अलि अनौठो सुनिन्छ नि है।
हो नि, रकम पनि ठूलो छ अनि यो लेनदेनको तरिका पनि अलि प्रश्न उठाउने खालको त छँदैछ। त्यसपछि के भयो अरे भने त्यो पैसाको हिसाब किताब हुन्छ नि, कसको खातामा कति भनेर देखाउने, लेजर हिसाब भन्छन्।
अँ, लेजर।
त्यो चाहिँ नितिन शाह र दिनेश शाह लगायत अरू मान्छेको नाममा सारियो रे।
ए, अनि गडबड चाहिँ कहाँनिर भयो त?
गडबड त्यतिखेर भयो जब अग्रवाल पक्षले आफ्नो पैसा फिर्ता माग्न थाल्यो। उहाँहरूको दाबी अनुसार त्यो लेजर सारेपछि जम्मा 23 करोड मात्रै फिर्ता आयो उहाँहरूको खातामा।
भनेपछि बाँकी करिब 9 करोड रुपियाँ त्यो चाहिँ रोकियो?
हो, त्यहीँ अड्क्यो कुरा। त्यो 9 करोड फिर्ता माग्दा ब्रोकर पक्षले दिएन रे, अस्वीकार गर्यो भन्ने छ।
9 करोडको हिसाब मिलेन। अनि ब्रोकरले चाहिँ किन दिएन रे त, के भन्यो?
थाहा भएसम्म ब्रोकरले चाहिँ त्यो पैसा अब लेजरमा जसको नाम छ, मतलब ती नितिन शाह र दिनेश शाह, उनीहरूलाई नै दिनुपर्छ भन्ने जस्तो अडान लियो रे। यही 9 करोडको लफडा नै अहिलेको पक्राउको मुख्य कारण देखिन्छ क्या।
भनेपछि नितिन शाह र दिनेश शाह, जसको नाममा त्यो लेजर सारिएको थियो, उनीहरूले नै अग्रवाल विरुद्ध उजुरी हालेका हुन् त?
अग्रवाल निकट स्रोतहरूले भनेको चाहिँ त्यही हो। उनीहरूका अनुसार त्यही सेटलमेन्ट विवादलाई लिएर नितिन र दिनेश शाहले अग्रवाल विरुद्ध ठगीको उजुरी दिए अनि त्यसैको आधारमा प्रहरीले अग्रवाललाई पक्राउ गर्यो भन्ने उनीहरूको भनाइ छ।
तर यसमा अर्को पाटो पनि सुनिएको छ जस्तो लाग्यो। अग्रवाल पक्षले पनि केही कुराहरू भनेका छन् नि, होइन र? प्रतिदाबीहरू।
बिल्कुल। अग्रवाल नजिकका मान्छेहरूले चाहिँ उहाँ भागेको वा सम्पर्क बाहिर गएको भन्ने कुरा चाहिँ होइन भन्छन्। उहाँको फोन सधैँ चालु थियो रे। उल्टै उनीहरूले चाहिँ त्यो ब्रोकर कम्पनीका अरू सञ्चालकहरू चाहिँ सम्पर्कमा छैनन्, उनीहरू पो फरार छन् भनेर आरोप लगाइरहेका छन्।
ए हो र? यसले त फेरि प्रहरीको भूमिकामा पनि अलिकति प्रश्न उठाए जस्तो भएन र?
हो नि, त्यस्तै गुनासो पनि सुनिन्छ। अग्रवाल पक्षले के भन्छ भने यो लेनदेनबारे हामीले पहिले नै प्रहरीमा उजुरी दिएका थियौं, तर त्यसमा केही कारवाही भएन। तर शाह पक्षले उजुरी दिने बित्तिकै अग्रवाललाई चाहिँ तुरन्तै पक्राउ गरियो। यसले प्रहरी कतिको निष्पक्ष छ भन्ने प्रश्न उठ्यो भन्छन् उनीहरू। तर फेरि यी सबै कुराहरू आआफ्ना पक्षका दाबी हुन्, होइन? स्वतन्त्र पुष्टि हुन त बाँकी नै छ।
हो, त्यो त छँदैछ। अब यो सबै घटनाक्रमको असर चाहिँ सेयर बजारमा कस्तो देखियो नि? लगानीकर्ताहरूलाई के प्रभाव पर्यो?
सोमबार बजार खुल्ने बित्तिकै असर देखिहाल्यो। अग्रवालसँग जोडिएका अथवा उहाँले लगानी गरेका भनेर चिनिएका केही कम्पनीहरूको सेयर मूल्य ह्वात्तै घट्यो।
ए।
यसले बजारमा एक किसिमको तरङ्ग नै आयो। कतिपय लगानीकर्ताहरूले आत्तिएर वा सस्तोमै सेयर बेच्नु पर्यो भनेर गुनासो गरेको पनि सुनियो।
मतलब बजारको सेन्टिमेन्टमा नकारात्मक असर पर्यो प्रष्टै।
यो त निकै भनौँ न जटिलिएको बहुआयामिक घटना रहेछ। यति धेरै दाबी प्रतिदाबीहरू छन् कि खास के हो भनेर छुट्याउनै गाह्रो।
एकदमै। अहिले बाहिर आएका कुराहरू विभिन्न पक्षका भनाइ मात्रै हुन्। प्रहरीको विस्तृत अनि निष्पक्ष अनुसन्धान रिपोर्ट नआएसम्म चाहिँ सत्य यही हो भनेर ठोक्केर भन्न सक्ने अवस्था छैन।
ठिक हो। त्यसो भए यो घटनालाई अलि फराकिलो नजरले हेर्दा यसले हाम्रो पुँजी बजारको बारेमा चाहिँ के संकेत गर्छ होला? यसबाट के बुझ्नुपर्छ हामीले?
यहाँनिर कुरा अलि गम्भीर छ जस्तो लाग्छ मलाई। यो घटना हेर्दाखेरि खालि दुई पक्ष बीचको पैसा लेनदेनको झगडा मात्रै होइन। यसले हाम्रो पुँजी बजारमा, खास गरी ठूला खेलाडी र ब्रोकरहरू बीच हुने कारोबारमा त्यो विश्वासको सङ्कट कति गहिरो रहेछ भन्ने देखाउँछ के।
साँच्चै।
अर्को महत्त्वपूर्ण कुरा, यति ठूलो रकमको सेटलमेन्ट प्रक्रिया कति पारदर्शी छ, त्यसमा के कस्ता जोखिमहरू लुकेका हुन सक्छन्, यो प्रश्न पनि उठ्यो। 33 करोड जस्तो पैसा सापटी भनेर खातामा राखिनु अनि त्यसको लेजर फेरि अरूको नाममा सार्नु, यस्ता कुराले अलि अनौपचारिक र अपारदर्शी कारोबारतिर सङ्केत गर्छ नि।
एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। यसले त नियामक निकायको भूमिका अनि हाम्रो समग्र सेटलमेन्ट प्रणाली कति प्रभावकारी छ भन्नेमा पनि प्रश्न उठाउँछ।
निश्चय पनि। यो घटनाले भविष्यमा ब्रोकर कम्पनी र ठूला लगानीकर्ता वा व्यापारीहरू बीचको सम्बन्धलाई कसरी असर गर्ला, होइन? के यसले वित्तीय कारोबारमा अझ बढी पारदर्शिता र अलि कडा नियमन चाहिन्छ भन्ने कुरालाई जोड देला? र सबैभन्दा महत्त्वपूर्ण, के यसले हाम्रो अहिलेको जुन सेटलमेन्ट सिस्टम छ त्यसमा तुरन्तै सुधार गर्नुपर्छ भन्ने आवश्यकतालाई झन जोडतोडले अगाडि ल्याउँछ? यी प्रश्नहरू अब लगानीकर्ता, नियामक निकाय, बजार चलाउने सबैले गम्भीर रूपमा सोच्नुपर्ने देखिन्छ।